आउनुहोस् है, तपाईँलाई म आज देखाउन गइरहेको छु तपाईँले जापानीज भाषा नेपालीमा कसरी सिक्न सक्नुहुन्छ भने त्यसको बारेमा। तपाईँहरूसँग एउटा यस्तो खाले एप हुनपर्छ। यो चाहिँ जुन चाहिँ एप रहेको छ हाम्रो नेपालबाटै डेभलप भएको छ यो एप चाहिँ। सो नेपालीहरूको लागि टार्गेट गराएर यो चाहिँ एप क्रिएट गरिएको छ। पक्कै पनि तपाईँले यो एप खोलिसकेपछि यस्तो खाले इन्टरफेस हेर्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियोको अन्त मैले देखाउने छु कसरी यो एप इन्स्टल गर्न सक्नुहुन्छ र यसको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर सिधै तपाईँले भिजिट गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईँले एप खोलिसकेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ। सामान्य व्याकरण भनेको छ, सामान्य व्याकरण भाग 1 है, 2, हिरागाना काताकाना कान्जी रहेको छ यहाँ चाहिँ। अनि त्यो भोकाबुलरी N1 देखि N5 सम्म कान्जीको शब्द अर्थ रहेको छ, साधारण कुराकानी रहेको छ, विभिन्न कुराहरू रहेको छ यहाँ चाहिँ। सङ्ख्या बारेमा, परिवार सम्बन्धी, हप्ता र समय, महिना होइन, केही महत्त्वपूर्ण शब्दहरू, सामान्य वाक्यांश, केही चाहनुहुन्छ उत्साहहरू, यहाँ विभिन्न कुरा रहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले क्लिक गरेर सिम्पली जस्तै सामान्य व्याकरणमा क्लिक गरेर तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले वा होइन मो पार्टिकल चाहिँ खाको प्रयोग कसरी गर्ने भनेर तपाईँले यहाँ विभिन्न कुराहरू पढ्न सक्नुहुन्छ र हजुरले जानकारी लिन सक्नुहुनेछ है। यहाँ चाहिँ तपाईँले दिएको छ, सबै हिरागानामा दिएको छ, हिरागाना काताकाना खान्जीहरू दिएको छ। तपाईँहरू यहाँ चाहिँ पढ्न र हेरेर आफूले सिक्न सक्नुहुन्छ। यसलाई चाहिँ ब्याक गर्न माथि जाउँ र त्यसपछि तपाईँ अरू पनि यहाँ विभिन्न कुरा रहेको छ। भोकाबुलरी N1 N5 मा क्लिक गरौँ र यहाँ भाग 1 मा हेरौँ एकचोटि। यहाँ चाहिँ लोड हुँदैछ, कृपया धैर्य गर्नुहोस् भनेको छ है। र यहाँ हिरागानामा पहिला खान्जी रहेको छ, हिरागाना रहेको छ, त्यसपछि नेपालीमा दिएको छ ओहो आहा है। विभिन्न कुरा रहेको छ यहाँ चाहिँ पढ्न सक्नुहुन्छ। तपाईँहरू जापानीज भाषा यदि सिक्दै हुनुहुन्छ भने तपाईँलाई एकदम हेल्पफुल हुनसक्छ यो एप चाहिँ। यो एप सिम्पली क्लिक गरेर तपाईँले अफलाइन पनि पढ्न सक्नुहुन्छ। यदि तपाईँसँग वाइफाई 24 आवर्स होइन छैन भने तपाईँले यो एपहरू डाउनलोड गरेर हजुरले पढेर होइन आफूले आफ्नो स्किल बढाउन सक्नुहुन्छ। जति प्र्याक्टिस गर्यो त्यति राम्रो हो होइन। यसलाई चाहिँ ब्याक गरौँ अनि त्यसपछि तपाईँले यहाँ तिनवटा धर्स भएको ठाउँमा देख्न सक्नुपर्छ, यसमा क्लिक गर्नुहोला। र यहाँ चाहिँ विभिन्न कुराहरू रहेको छ। यहाँ चाहिँ गृह पृष्ठ रहेको छ, होममा जान्छ र भोकाबुलरी N1 देखि N5 रहेको छ। अनि महत्त्वपूर्ण काताकाना र खान्जी शब्दहरू यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न कुरा रहेको छ, खान्जीको महत्त्वपूर्ण एकदम इम्पोर्टेन्ट राखेको छ यहाँ चाहिँ। र फेरि एकचोटि ब्याक गरौँ, त्यसपछि फेरि तिनवटा धर्समा क्लिक गरौँ र त्यसपछि हजुरले अडियो ट्र्याक पनि तपाईँले प्ले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ रहेको छ हप्ता दिनहरू होइन, महिनाहरू, रङको बारेमा र गणना सम्बन्धी हप्ता दिनहरूमा तपाईँले क्लिक गरेर यहाँ चाहिँ तपाईँले यहाँ एउटा नोट आउँछ यस्तो, तपाईँले हप्ता दिन क्लिक गर्ने बित्तिकै होइन त्यो ट्याब क्लिक गरिसकेपछि तपाईँले यहाँ दिएको छ कृपया भोइसको लागि दुई पटक अक्षर थिच्नुहोस् होला, या कुनै कारणवश भोइस नआएमा यो एपलाई बन्द गरेर फेरि प्रयास गर्नुहोला। पक्कै पनि यो जे नोट भनेको छ त्यही अनुसार हामीले गऱ्यो भने चाहिँ हामीलाई सहज हुनेछ। यसलाई हुन्छ गरौँ, त्यसपछि यसलाई डबल क्लिक गरौँ, त्यसरी यसले अटोमेटिक बोल्छ, यसरी खायोबी बोल्छ।
月曜日、火曜日。
यसलाई पनि तपाईँले यसरी सुन्न र प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसलाई ब्याक गरौँ है, त्यसपछि फेरि यसलाई ब्याक गरौँ, त्यसपछि फेरि तिनवटा धर्समा जाउँ र यहाँ चाहिँ यो कम्पनी अथवा यो एपको बारेमा तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। हाम्रो बारेमा है, हामीलाई एप्सबारे प्रतिक्रिया दिनुहोस् भनेको छ है। यसलाई रेटिङ गर्न सक्नुहुन्छ। यसलाई बन्द गर्नको लागि केही पनि गाह्रो छैन, यसलाई सिम्पली एप्स बन्द गर्नु जान तपाईँको यहाँ चाहिँ दिन्छ, साँच्चै एप बन्द गर्न चाहनुहुन्छ यसलाई चाहन्छु भनेर है एकचोटि क्लिक गर्नुहोला।
हजुर, यो एप डाउनलोड गर्नको लागि तपाईँ त आफ्नो फर्स्टमा गुगल प्ले स्टोरमा जानुहोला र त्यसपछि गुगल प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ जापानीज नेपाली भनेर। त्यसपछि यहाँ पहिलोपट्टि आइरहेको यो एपलाई तपाईँले यहाँ देखिरहनु पर्छ लोगोसहित, यसलाई तपाईँले क्लिक गरेर यसरी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ खहर एड स्टुडियो भनेर रहेको छ। यसको बारेमा विभिन्न कुरा पढ्नको लागि रिड मोडमा क्लिक गर्नुहोला। यसरी तपाईँले यहाँ चाहिँ विभिन्न कुराहरू यहाँ चाहिँ पढ्न र हेर्न सक्नुहुन्छ। यो कम्पनीको डाउनलोड पनि 550,000 भन्दा बढी डाउनलोड रहेको छ है। यसको बारेमा अरू पनि जान्न सक्नुहुन्छ। यसको रेटिङ पनि राम्रो रहेको छ।
हवस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।